दर्शकवृन्द, अब लागौँ कुंभ राशितर्फ
एक्वारियस कुंभ राशि,
कि कुंभ राशिको लागि यस वर्ष कस्तो छ त। गु गे गो सा सी सु से सो the आद्य नामाक्षरहरू अगर हजुरको नामको पहिलो अक्षर हो भने बुझ्नुहोस् कि हजुरको कुंभ राशि हो। तपाईका ग्रह गोचर अनिष्ट परत देखिरहेको छ, सङ्घर्षको स्थिति छ, धेरै सङ्घर्ष गर्नुपर्छ, तुरन्त तुरन्त तपाईँको काम हुन्न। अरू मान्छेको एक दिनमा हुने काम तपाईँको 3-4 दिन लाग्छ हुनलाई। विशेषतः सङ्घर्ष तपाईँले पूर्णतया गर्नुपर्छ। शनि ग्रहको मध्य साढे साती दशा हुनाले त्यति राम्रो समय तपाईँको लागि देखिरहेको छैन। मध्य साढे सातीको दशा। पुत्र कलत्रयबाट बच्चा बच्चीहरू छन् भने त्यताबाट असन्तोष, भैँसी बाख्रा बाख्रीहरू केही छन् भने, पशुहरू छन् भने त्यताबाट असन्तोष र केही मिथ्य अपवादहरू हुन सक्छ, कोहीसित झाइँ झगडा हुन सक्छ है। हजुरहरूको अनावश्यक तपाईँले खर्च गर्नुहुन्छ, खर्च बढी हुन सक्छ यो वर्ष तपाईँको। कहीँबाट धन आयो कि तपाईँको खर्च हुन्छ, ऋण लाग्न सक्छ यो वर्ष तपाईँको, अनावश्यक व्यय हुन्छ, शत्रुहरू लाग्न सक्छन्। अनावश्यक तपाईँको डर र त्रासले मनमा एकदम भय, मनमा एकदम डराइराखेको तपाईँले स्थिति देख्नुहुन्छ। आत्मबल पनि खस्छ, कोही पनि कार्यप्रति रुचि लाग्दैन, मन लाग्दैन, परिवारमा पनि झमला, तनाव इत्यादि जस्तो भइरहेको देख्नुहुन्छ तपाईँहरूले। तेस्रो गुरु पनि त्यति अनुकूल देखिरहेको छैनन्। स्वास्थ्यमा बाधा, तपाईँको स्वास्थ्यमा बाधा उत्पन्न हुन सक्छ, नयाँ नयाँ रोगहरूले जन्म लिन सक्छन्, दबाईको आदि शरीरलाई बनाइदिन सक्छ यस वर्ष। केही चोटपटकहरू लाग्न सक्छ, केही अपरेसनहरू हुन सक्छ, व्यर्थ विवाद, परिवारमा केही झमला आइपर्न सक्छ। धार्मिक क्षेत्रमा पूजापाठ गर्न, हेन तेन, तीर्थयात्रा, व्रत, ध्यान पटक्कै नजाला यो वर्ष। गरिरहेको केही काम गरिराख्नु भएको भने त्यसैमा मन लगाएर काम गर्नुहोस्, त्यसैले तपाईँलाई जो दिन छ त्यसैले दिन्छ र त्यसैले आत्मसन्तोष पनि तपाईँको हुन्छ। वैतनिक र व्यापारिक कार्यहरू चाहिँ मध्यम देखिरहेको छ, धेरै राम्रो नै, धेरै एकदम नराम्रो गिरावट पनि छैन। न्याय र वैदेशिक मामला इत्यादिहरू तपाईँको आंशिक रूपमा ठिकठाक छ है। सहकर्मीहरू, साथमा काम गर्नेहरू या व्यवसायमा साथमा काम गर्नेहरूबाट पनि तपाईँलाई चाहिँ तनाव नै हुन सक्छ। अतः सामञ्जस्य मिलाएको नै राम्रो हो, तपाईँ अलि मिलेर चलेको राम्रो हो, अलि क्रूरता नदेखाउनुहोस्, झगडा इत्यादिहरू पटक पटक नगर्नुहोस्, सानो सानो कुरामा अगाडि बढ्नुहोस्, हाँसी खुसी रहनुहोस्। शनि ग्रहको विशेष रूपमा 3 ब्राह्मणद्वारा जप गराउनुहोस्, 23,000 जप सङ्ख्या गराउनुहोस् वैदिक रीतिद्वारा, वैदिक मन्त्रद्वारा, र शनिबारको व्रत लिनुहोस्। शनिबार पिपलको बुटामा बिहानै दिया जलाउनुहोस्, जल चढाउनुहोस्, केही कार्यहरू शनिलाई प्रसन्न गर्नलाई गर्नुहोस्। मध्य साढे साती पनि छ, त्यस कारणले गर्दा यो वर्ष तपाईँको लागि त्यति राम्रो छैन, तर तपाईँले शनिलाई सन्तुष्ट गर्दै अगाडि बढ्नुहुन्छ भने शनि ग्रहको दया कृपा दृष्टि तपाईँलाई पर्यो भने तपाईँको धेरै राम्रो उन्नति हुन्छ यो वर्ष।